नमस्ते, फेरि आज अर्को श्रृङ्खलामा म उपस्थित भएको छु। तपाईहरुको आफ्नै नरहरि प्रेमी गायक एवं संगीतकार, श्रुति संगीत बिद्यालयका तर्फबाट भन्दा श्रुति संगीत बिद्यालयको सञ्चालक अध्यक्ष। हुन त धेरै सिक्न छ मैले, तर विगत भनौँ न धेरै लामो समय श्रुति संगीत बिद्यालय स्थापना गरेको पनि झन्डै 17 वर्ष पुग्न आँटिसक्यो। मैले जानेको केही अनुभव ठुल्ठुला अग्रज गुरुहरू, आदरणीय मेरा गुरु दीपक जङ्गम सर, विजय सिंह मुनाल जो दिवंगत भइसक्नुभयो, विजय दीपक सर त हुनुहुन्छ नै, दीपक जङ्गम सर, हामी सम्पूर्ण नेपाली सङ्गीतका शिखर व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू धरोहरहरू हुनुहुन्छ। उहाँहरू प्लस मैले इन्डियामा गएर वर्कसपहरूमा सिकेका कुराहरू, अन्य गुरुहरूको सत्सङ्गबाट जानेका कुराहरू हामीलाई सेयर गर्ने जमर्को गरिरहेको छु। र आज फेरि म यहाँमाझ उपस्थित छु श्रुति संगीत बिद्यालयको यो प्रस्तुति हिमालयन पिक्चर्स प्रालीको निर्माणमा। मैले रियाज स्वर अभ्यासको कुरा गरेको थिएँ अगाडि। यसरी यहाँले चाहिँ जस्तो स्वरलाई रोकेर स्वरलाई हाइलाइट गरेर आवाजलाई सासलाई मेन्टेन गर्दै स्वर अभ्यास गर्नुपर्ने हुन्छ। खास गरी हामी पछि प्रवेश गर्छौँ थाट, सङ्गीतको सबैभन्दा महत्त्वपूर्ण च्याप्टर, एकदमै विशेष च्याप्टर, विशेष विषय हो थाट। हामी थाटमा प्रवेश गर्छौँ र विभिन्न हामी शुद्ध 7 र विकृत 5 गरी 12 स्वरहरू हामीले खेलाउने हो, यिनैको अभ्यास गर्ने हो। यिनैलाई दायाँ बायाँ उलट पुलट होइन, आरोह अवरोह अवरोह गरेर हामीले सरगम अर्थात् अलङ्कार पल्टा हामीले तयार गरेर त्यसको स्वर अभ्यास गर्छौँ, जसले सासमा के अरे हाम्रो स्वरमा चाहिँ सहजपना उत्पन्न गरोस् र गीत गाउँदा पनि अप्ठ्यारोपनलाई निर्मूल गरोस् भनेर हामीले यो अभ्यास गर्छौँ। ठिक छ, हामी सरगम गरौँ। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, आ, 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 यहाँलाई अलिकति भनिदिइहालौँ, सरगम पछि सारेगम गरेर किन फेरि आ आ किन गर्न पर्यो भन्दाखेरि हामीले आवाज खोल्नको लागि स्वरको अझै इन्फ्लुएन्स क्रिएट गर्नलाई आ जति हामीले सारेगम गर्दाखेरि जति सजिलो हुन्छ त्योभन्दा गाह्रो आ गर्नुहुन्छ होइन। र किनभने यसै पनि झट्ट बुझ्दाखेरि सरगम त एउटा मेलोडी, भोलि त त्यही प्रेममा शब्द हाल्ने हो, त्यसकारण त्यसलाई खाली खाली गर्नु पर्यो। एउटा बाल्टीमा अर्को चिज इनपुट गर्ने भने त्यसलाई खाली गर्ने हो। त्यो सरगमलाई हामीले खाली गरौँ अनि त्यसमा शब्द हाल्न सक्छौँ अनि बल्ल गीत हुन्छ। त्यसकारण त्यसको अभ्यास पनि हो भने लयकारीका लागि आकारको धेरै महत्त्व छ। स्वरमा लयकारी एउटा चाहिँ मेलोडी क्रिएट गर्नका लागि आकारको अभ्यासले हामीलाई अझै सजिलो बनाउँछ। र अझ म त यहाँनिर के पनि जोड्छु भने आकार सँगसँगै हामीले हमिङ गऱ्यो भने अझ त्यसको चाहिँ दिमागसँग सिधा कनेक्सन हुन्छ र स्वरमा मिठास पनि त्यसले अझ थप्छ भन्ने मान्यता छ हमिङको अभ्यासले। हामी यहाँहरूले हमिङ पनि गर्न सक्नुहुन्छ, सारे गम सँगसँगै आकार गर्नु अनि हमिङ गर्नु। आ गर्दा कसरी गर्ने, जस्तो कतिपय देख्छौँ हामीले आ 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 यस्तो देख्छौँ होइन, यस्तो पनि गरेको देख्छौँ। यो पनि सङ्गीतमा नहुने भन्ने छैन। यो गर्दैछु मैले, के गर्दैछु, के का लागि गर्दैछु, के को मैले इम्प्रुभमेन्टका लागि, सुधारका लागि कुन अभ्यास गर्दैछु भनेर थाहा पाएर गर्ने भने जे गर्नु नि हुन्छ। यो पनि आवाज खोल्न मात्रै, तपाईँको आवाज खुलेको छैन होइन, ओपन भएको छैन, एकदम गुम्सिएको छ आवाज, लुकेको आवाज छ होइन। त्यति बेला तपाईँले पहिला आवाजै खोल्नुपर्छ। सुर लाउने कुरा त छँदैछ, तर पहिला आवाजै भएन भने तपाईँ केमा सुर लाउनुहुन्छ र होइन? पिठो नै भएन भने के राम्रो गोलो रोटी पकाउनुहुन्छ र? गोलो भएन भनेर चिन्ता नगर्नु, पहिला पिठोको चिन्ता गर्नु। त्यसकारण पहिला आवाजको चिन्ता गर्नु। मैले यहाँनिर यसरी जोडेँ, आवाज खोल्ने त्यो कुरा हो। तर सामान्य अर्थमा यो चाहिँ जति बेला सुकै होइन, यो एक्सेप्सनल केस जुन मैले आ आ आ आ यो गरेँ नि, यो सिधा आवाजमा एकदम घाँटीको भोकल कर्ड्सलाई धक्का दिएर आवाज निकाल्ने अभ्यास हो, यो गर्न सकिन्छ। नभए हामी चाहिँ मेलोडी, मैले अघि भने लयकारीका लागि हामीले उठाउला आ गर्ने, त्यसपछि अ र ह को मिक्स, आ हा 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 पनि होइन, कोही कोहीले कतिले के भन्छ हा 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 बाख्रा धपाए चाहिँ होइन, या चरा धपाए चाहिँ त्यो पनि गर्न पाइन्छ। हा हा यो हम क्रिएट गर्नका लागि हा हा यो गर्न सकिन्छ अभ्यासको लागि। तर सामान्य के हो त भन्दा, सामान्य नर्मल हिसाबले बुझ्ने कुरा के हो त भन्दा, आ उठाउँदाखेरि आ मुख खुल्नुपर्छ है। हामीले मुख खुलेन भने अनि हामी सोध्छौँ स्वर बनाउने, स्वर हुँदैन है। मुख खुल्नुपर्छ। आ उठाउँदाखेरि आ फोर्स, अनि आ फोर्स क्रिएट गर्ने, अनि त्यसपछि अटोमेटिकली भित्रबाट नाद, यहाँ नाद हुन्छ, नाद हैन, केन्द्र भनेको पेट मानिन्छ, पेटदेखि उदर, उदर भन्छ संस्कृतमा, उदरदेखि यहाँ इधर हुँदै, उदरदेखि इधर हुँदै इधरबाट ल्याउने हो। हिन्दी मैले रमाइलो यहाँलाई रमाइलोको लागि मैले भने जस्तो आ एकचोटि सुन्नु फेरि, जस्तो आ सबै गरौँ एकचोटि सबैले। राम्रो, एकदम राम्रो, ठिक छ। यहाँहरू पनि जस सम्भावना बोकेको हुनुहुन्छ जस्तो लाग्छ, पक्कै पनि म त्यस्तो आशावादी छु, किनभने मलाई जहिले पनि लाग्छ मैले आफूले राम्रो गरिरहेको छु भने त्यसको रिजल्ट राम्रै आउनुपर्छ भनेर। त्यसकारण मेरो तर्फबाट मेरो ब्रह्मले देखेको, मेरो दिमागले भ्याएसम्म मैले यहाँलाई राम्रो दिने कोसिस गरेको छु भने हजुरहरू जस्तो राम्रो निश्चय पनि सङ्गीत सुन्ने सिक्न चाहने देख्ने मान्छेहरू नराम्रो हुँदै हुँदैन, तपाईँ सबै राम्रो हुनुहुन्छ र तपाईँहरू पनि राम्रो इम्प्रुभ भइरहेछ भन्ने मैले कामना गर्छु है। यसरी मैले अगाडि भनेका जुन अभ्यासहरू, अन्य स्वर ठहरावका अभ्यासहरू, त्योलाई पनि ध्यान दिनु होला, त्यो पनि जोड्दै यो अभ्यास गर्नु होला। यसरी अभ्यास गर्ने हो हामीले यसलाई। अनि अघि मैले भनेको हमिङको कुरा जुन मैले जोडेको थिएँ, हमिङलाई एकचोटि हेरौँ। यही चिज फेरि एकचोटि सँगै हमिङले स्वरलाई अझै मिठो बनाउँछ, जति छ त्योभन्दा मिठो बनाउँछ। हमिङ मैले भने सिधै दिमागसँग कनेक्सन हुन्छ, मुटुसँग कनेक्सन हुन्छ हैन। गीत गाउँदाखेरि हामीलाई दिमाग पनि चाहिन्छ, मुटु पनि चाहिन्छ, हामीले हृदयले गाउनुपर्छ। तर हृदयले गाइरहँदाखेरि दिमागले क्यालकुलेट गर्नुपर्छ, म बेसुरा छु कि, मैले मेरो फिलिङ्स हृदय चाहिँ टच भइरहेको छैन कि सुन्ने श्रोताहरूसँग। त्यसका लागि हामीले मन, मस्तिष्क र मुटुलाई जोड्नुपर्ने हुन्छ। त्यो चिज हमिङले गर्छ। हमिङ आफै पनि निश्चय पनि मैले अगाडि भनिसकेँ, महाप्राण ध्वनि हो। हमिङले शरीरमा प्राणमा पनि ऊर्जा, प्राणलाई पनि प्राण दिने काम गर्छ, त्यस्तो ध्वनि हो हमिङ। र हामीले यहाँले देख्नु भएको छ गीत गाउँदाखेरि हमिङको यसरी यहाँहरूले सरगम सँगसँगै, सरगम अलङ्कार सँगसँगै यहाँहरूले हमिङको पनि राम्रो अभ्यास गर्नुभयो भने स्वर मिठो त हुन्छ हुन्छ, सँगसँगै यहाँहरूले देख्नु भएको छ कतिपय गीतहरूमा हमिङ एउटा सिग्नेचरको रूपमा रहन्छ, सिग्नेचर पार्ट, मेन थिमको रूपमा रहन्छ। सुरुमा हमिङ सुन्ने बित्तिकै आहा यो गीत आयो, छुट्टै एउटा आनन्द, त्यो एउटा ऊर्जा त्यसले पैदा गर्छ, अर्थात् ध्यान आकृष्ट गर्छ सबैको गीतप्रति, गायकप्रति हैन। अनि त्यो गीतको अर्थ हुन्छ, मिनिङ हुन्छ, गाउनेलाई पनि मजा आउँछ एउटा मुड क्रिएट गर्न। जस्तो कुनै पनि हामीले एक्जाम्पल मैले यत्तिकै अहिले आफै एउटा गरेको। अब यसपछि न न न न न न न न गाउँ मेरो पनि ट्याक्क म मुडमा आएँ, सुन्नेलाई पनि एउटा आनन्दित वातावरण सुरुमै ध्यानाकृष्ट भयो हैन। यसरी हमिङको धेरै महत्त्व छ। म पछि पनि अरू उदाहरणहरू पनि प्रस्तुत गर्दै जाउँला। फेरि यसरी हेरौँ, सारेगम सरगम एक नम्बर अलङ्कार हामीले गऱ्यौँ र जहिले पनि फेरि तालमा गर्ने हैन। हामी तालपेटिका, सुरपेटिका, सुरपेटिका भनेको तानपुरा, तानपुराबाट हामीले इलेक्ट्रिक तानपुरा पनि अहिले प्रविधिको जमाना छ, यहाँहरूले इलेक्ट्रिक तानपुरा डाउनलोड गर्नुहोला। सी सार्प या सीको भए पनि हुन्छ। लेडिजहरूले होइन म बी फ्ल्याटको गर्छु भन्दाखेरि पनि गर्नुभयो हुन्छ, नभए अदरवाइज सबैले सीको गर्दा पनि हुन्छ। र त्यसमा चाहिँ यसरी यो साउन्ड आइरहन्छ, यो अहिले सा प थिच्दाखेरि जुन आवाज आउँछ यो आवाज आइरहन्छ। यो आवाजमा मात्रै पनि हामीले गर्न सक्छौँ, कि थिचेर पनि गर्न सक्छौँ है। शास्त्रीय पद्धति अनुसार खास गरी गुरुहरूले के भन्नुहुन्छ भने सापमा मात्रै गर्नुहोस् कन्फिडेन्टका लागि, जस्तो सा रे ग म प ध नि सा सा नि, यसरी गर्दाखेरि के हुन्छ भने हामी चाहिँ कन्फिडेन्ट हामीमा यत्तिकै नथिच्दा पनि बानी बस्छ, नभए भने भोलि यत्तिकै गाउँदाखेरि सुर विचलन हुन सक्छ, सुर हाम्रो पकडमा नहुन सक्छ भन्ने यो मान्यता छ। त्यसकारण यहाँहरूले यसरी गर्नुहोस्, सापामा मात्रै पनि गर्नुहोस्, स्वर थिचेर पनि गर्नुहोस् र याद गर्नुहोस् सारेगम अलङ्कार अनि त्यो सँगसँगै सारेगम गरेपछि आकारमा अनि हमिङमा पनि गर्नुहोस्। हेर्नुहोस् यहाँको स्वर मैले भने जस्तै नियमित गर्दै जानु, 4 दिनमा यहाँहरूले कैयौँ गुणा फरक भएको पाउनुहुनेछ हमिङको कारणले पनि। त्यति राम्रो चिज हो यो। बाँकी फेरि अर्को श्रृङ्खलामा। Thank you.